आज टी-20 विश्वकपमा नेपाल र इटाली आमने सामने, पहिलो जितको खोजीमा दुवै टोली। दर्शकबिन, आइसिसी टी-20 विश्वकप 2026 अन्तर्गत 17औं खेलमा आज नेपाल र इटाली बीच प्रतिस्पर्धा हुँदैछ। खेल दिउँसो 3:15 बजेदेखि मुम्बईको वानखेडे स्टेडियममा सुरु हुनेछ। दुवै टोलीले प्रतियोगिताको पहिलो खेलमा हार बेहोरेका कारण आजको खेल उनीहरूका लागि पहिलो जित दर्ता गर्ने महत्त्वपूर्ण अवसरको रूपमा हेरिएको छ। नेपालले सन् 2014को टी-20 विश्वकपमा हङकङ र अफगानिस्तानलाई पराजित गर्दै दुई जित निकालेको थियो। त्यस यता विश्वकपमा नेपालले जित हासिल गर्न भने सकेको छैन। अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र इटाली बीच यो पहिलो भेट हुनेछ। गत फेब्रुअरी 8मा यही मैदानमा इङ्ल्यान्ड विरुद्ध नेपालले उत्कृष्ट प्रदर्शन गरेको थियो। 185 रनको लक्ष्य पुर्याउने क्रममा नेपाल मात्र 4 रनले पराजित भएको थियो। उता प्रतियोगितामा डेब्यू गरिएको इटाली पहिलो खेलमा स्कटल्यान्डसँग 33 रनले पराजित भएको थियो। नेपालको ब्याटिङ क्रम सन्तुलन देखिन्छ। ओपनर कुशल भुटेल आक्रमण सुरुवात दिन सक्षम छन्। मध्यक्रममा कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह एरी र आरिफ शेख टोलीका मुख्य आधार हुन्। इङ्ल्यान्ड विरुद्ध लोकेश बामले, जोफ्रा आर्चर र आदिल राशिद जस्ता बलर विरुद्ध आक्रमण ब्याटिङ गर्दै 39 रन जोडेका थिए। कप्तान रोहित पौडेलले पनि 39 रनकै योगदान दिएका थिए। सन् 2024 पछि कुशल भुटेल नेपालका शीर्ष रन स्कोरर बनेका थिए। उनले 25 खेलमा 731 रन बनाएका छन्। बलिङतर्फ सन्दीप लामिछाने उत्कृष्ट लयमा छन्। उनले 15 खेलमा 30 विकेट लिँदै प्रभावशाली प्रदर्शन गरेका छन्। अर्कोतर्फ इटालीको पहिलो खेल निराशाजनक रह्यो। 208 रनको लक्ष्य पछ्याएको क्रममा टोलीका 6 ब्याट्सम्यानले दोहोरो सङ्केत हुन सकेनन्। बेन मेनेटी अर्धशतक प्रहार गरे पनि अन्य ब्याटर असफल भए। टोलीका कप्तान चोटका कारण पुनः फिट नरहेको बताइएको छ। वानखेडेको पिच ब्याट्सम्यान मैत्री मानिन्छ। सानो बाउन्ड्री र छिटो आउटफिल्डको कारण उच्च स्कोर बढ्ने सम्भावना रहन्छ। टस जित्ने टोलीले पहिलो ब्याटिङ रोज्न सक्ने अनुमान गरिएको छ। मौसम सामान्य रहेर वर्षाको सम्भावना न्यून रहेको छ। आजको खेलले दुवै टोलीको विश्वकप यात्रालाई नयाँ दिशा दिन सक्छ। सम्भावित प्लेइङ 11 नेपाल: रोहित पौडेल कप्तान, आसिफ शेख, कुशल भुटेल, दिपेन्द्र सिंह एरी, आसिफ शेख, लोकेश बम, बसिर अहमद, सोमपाल कामी, सन्दीप लामिछाने, नन्दन यादव, शेख मल्ल। इटाली: बेन म्यासेन कप्तान, जेम्स स्ट्रिम, एन्थोनी मोक्सा, हारी मेहनती, बेन मेहनती, ग्रास स्टोअक, अली हसन, सोमान्त ड्रस्का, कृष्ण कलुगालमे, जसप्रीत जिङ र डिजी भोटे। हस्त दर्शकबिन, अहिलेको लागि भने तिनी हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित तथा खेल सम्बन्धी समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै यस ट्रेन्डिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।